5 भोट छ।
कसलाई यो भोट चाहिँ?
हर्क साम्पाङलाई मबाट 5 भोट छ।
यहाँ कहाँ बस्नु हुँदो रहेछ? यस्तोमा बस्नु हुँदो रहेछ? ती यहाँ
मेरो केही त छैन, म यहीँ सुत्छु।
घर छैन तपाईँको?
छैन,
रहेछ कहाँ बस्नु?
यहाँ सुत्छु।
यहाँ चाहिँ अनि को को सुत्नु भयो? को को बस्नु?
आमा र म, मेरो बुढी र म।
ए यहाँ पो बस्नु हुँदो रहेछ त। अनि भात चाहिँ कहाँ पकाइ खानु?
छैन हो, जहाँ काम गर्यो त्यहीँ अलिकति।
कता टोइलेट चाहिँ खै कता?
छैन, खोला जान्छौँ हामी त, खोला जान्छौँ।
हजुर? ए बसाइ चाहिँ यहाँ? ओहो।
ए हाम्रो बुढाबुढी यस्तै हालत।
अनि यो बर्खामा पनि यहीँ, हिउँदमा नि यहीँ?
पानी यहाँ झर्छ, यताबाट पनि झर्छ। छैन बाबु, खाना पकाउनु पनि केही छैन। ऊ अर्काको काम गरे अरावरे लुगासुगा धुन्छौँ बुढाबुढी, त्यो अलिकति।
यस्तो नाजुक अवस्था। श्रीमान चाहिँ यता, श्रीमान यता।
चारीपर बोल्नु नि, चारीपर नबोल्नु नि,
होइन,
चारीपर बोल्नु कि
बिरामी भयो।
बिरामी भन्दा नि अब यो
किडनीको खराब छ उसलाई।
किडनीको समस्या।
उसको म ढाड्दिनँ
ए अनि यसो कामसाम गरेर ट्वाकसाक नखाइकन गर्दा त राम्रो होला नि त, के छ
गर्छौँ त्यही होइन, त्यो लुगा सुगा धुन्छौँ, अर्काको लुगा धुन्छौँ, अनि त्यही 50-20 रुपियाँ दिन्छन्, अनि त्यही खायो भुजा
अनि घर चाहिँ यहीँ हो कि कहाँ हो?
घर छैन दाजु, छैन दाजु, म ढाड्दिनँ।
केही छैन,
यो यस्तो तरिकाले कति भयो तपाईँ यहाँ बस्नु थाल्नु भएको?
होइन?
अनि नगरमा जानु आउनुभयो तपाईँ?
नगरमा जाँदा यति छ है, लिनुहोस् यो, यसो के के लिएर दिनुहोस् ल।
लु
अब मसँग पैसा रहेको यति छ है, हेर्नुहोस् ल।
एकचोटि
वडामा एकजना वडा अध्यक्ष को छ हाम्रो? राई सरलाई पनि अब फोन गरेर यो भनिदिन्छु म, अनि के अरे भनिदिन्छु एकपटक चाहिँ नगरपालिका जानु के, तर तपाईँको बिहोरा चाहिँ के रक्सी खाइ मात्रै राख्ने भन्छ हुँदैन।
सर त्यो खाता दिनु अरे, खाता सर, खाता।
फेरि रक्सी खाएको मात्रै हामी हेर्दैन।
होइन रक्सी त दाजु मैले खान त खान्छु, अब पिर लाग्छ नि दाजु, अब यस्तो सुताइ छ।
सुताइ त गर्न पऱ्यो नि त, तिम्रो यस्तो लाग्छ सुताइ सम्बन्धित ठाउँमा आउनु पऱ्यो। तपाईँ वडामा जानु पऱ्यो, वडा अध्यक्षसँग भेट्न पऱ्यो होइन। वडा अध्यक्षले केही न केही उहाँले के अरे सजेसन दिनुहुन्छ र त्यसको समाधान गर्नुहुन्छ। त्यहाँबाट भएन भने नगरमा जानुहोस्, नगरमा छ यसमा यो कोषमा तपाईँहरूको राखेको पैसा छ। पहिला निवर्तमान हर्क साम्पाङको टाइममा यस्तो कुराहरूलाई तपाईँ आउनु भएन, त्यति बेला हामीले पैसा कोषमा हाम्रो के अरे निवर्तमान मेयर हर्क साम्पाङज्यूले राख्नु भएको थियो, तपाईँ आउनुभयो?
होइन
तपाईँ अब यस्तो भने यहाँ यस्तो घरमा बसाइछ भन्छ, तपाईँ अनि आउनुहुन्न, आउनुपर्छ पर्दैन?
म त दाजु हजुर मलाई एउटा सानो त यता कतैबाट सुकुमासी भयो भने दिनु क्या।
होइन, दिनु त तपाईँले दिनु, माग्नु जानु पऱ्यो नि त। तपाईँ माग्नु जानु, तपाईँको श्रीमती यो हालत छ हाम्रो। मैले अझै भन्दैछु तपाईँलाई, निवर्तमान मेयर हर्क साम्पाङज्यूले कोष चाहिँ छुट्याएर राख्नु भएको थियो, पैसा छुट्याएर राख्नु भएको थियो। तपाईँहरू आउनुभयो त्यति बेला हामीले विभिन्न ठाउँमा हामीले भन्यौँ, तपाईँहरू हाम्रो कसैको हाम्रो चाहिँ श्रमदाताको नजिकको श्रमदाताको यस्तो समस्या छ भने खाने लाउने नै छैन भने हामी त्यसको व्यवस्था गर्छौँ भनेर कतिखेर भनेको।
छैन त हाम्रो के छ र,
अनि तपाईँ आउनुभयो नि त, आज पो हामी यो चोकमा हामीले देख्यौँ त। र म अहिले चाहिँ वडाको सोह्रको तपाईँहरूको वडा अध्यक्षज्यूलाई एकपटक हेरेर चाहिँ उ गर्नुहोस् म भनेर भनिदिन्छु। तर तपाईँ अब उहाँले नै सबै कुरो गर्ने हो। म चाहिँ तपाईँको वडावासी नभएको कारणले गर्दाखेरि पनि म एउटा पार्टीको नगर अध्यक्षको हैसियतले म तपाईँलाई भन्दैछु, मैले तपाईँको सम्बन्धित तपाईँको 16 नम्बरको वडा अध्यक्षको सबै जिम्मेवारी हुन्छ, उहाँले हेर्नु। तर तपाईँ आफू पनि खुद तपाईँ मागेर जानु पर्दैन, तपाईँ माग्नु पर्दैन, वडामा माग्नुपर्छ, वडामा गएपछि नगरमा जानुपर्छ, त्यो तपाईँको। त्यस
काम गरेर खानु पर्यो दाजु।
कमसेकम तपाईँले चाहिँ यो दिनभरि कसैमा काम गऱ्यो भने हुन्छ, तर तपाईँले यस्तो अवस्थामा त सबैभन्दा पहिला तपाईँले नगरमा जानु, वडामा जानुपर्छ पर्दैन, त्यस्तो हुँदैन। त्यस कारणले गर्दा अहिले मान्छेको जिन्दगी हो, यहाँ केही भयो भने कसलाई कति अप्ठ्यारो छ। र तपाईँ भोलि नै जानु वडा अध्यक्षको ठाउँमा।
म गोपाल लुदेल हो, मेरो घर त्यो घर अर्को होइन, त्यो सबै बोल्छु
ल्याउन हालिदिनु
होइन, अब
यो हालिदिनु।
यो मैले यो पत्र त आइसकेको छ, यो पत्र आयो, मैले किन पक्रेँ?
पछि अहिले त म नगरमा गर्दैछु होइन,
यो कसलाई दिन्छु भोट? यसमा आउँछ, यसमा आउँछ। मेरो 5 भोट छ।
कसलाई यो भोट चाहिँ?
हर्क साम्पाङ।
हो त। अनि
अर्को सापूलाई मबाट छ 5वटा भोट छ।
यसलाई चाहिँ पहिला बनाउँदाखेरि नै गलत गरेर हो
पनि भयो त।
ए जानिसकबाट मैले नुहाइधुवाइ गरेर फोटो पनि छ मसित, अँगालो मार्नु यसरी पसाबले
त, तपाईँहरूलाई त के बच्चै हो, तपाईँहरूलाई त त्यति थाहा ठुलो मान्छेले पनि गरेन, तपाईँको बाबुहरूले के गर्नु गरेर पनि अब तपाईँहरूले त सिकाउनु देखाउने हो, यो पनि बनाउँदैन। ए
के देशमा के भएको छ, देशमा के भएको छ? उहाँले चुनेर कसलाई दिनु पर्ने यो भोट? गोपाल मुद्राबाट अर्पण साम्पालाई म मेरो 5वटा भोट छ, 5वटा। अब मेरो घरको परिवार, अब उसको केही छैन, कसो छैन होइन।
मेरो
अब होइन होइन तपाईँले अर्पण साम्पा मेरो
म त पीडित
भोट केमा माटोमा भन्नु नि अनि।
माटो केमा भोट? माटोमा मेरो 5वटा छ भोट।
यहाँ।
आई खोजेको भने जस्तै अब गिजीपासु कोइलाले के गर्यो, ऊ बाब्रोबाट के गर्यो, अर्को खै के के को छ, मलाई त्यो त रियल मलाई अहिले थाहा छैन। अर्पण के अरे अहिले आयो उहाँले चाहिँ म एउटा जे गर्छु, म एउटा नेपालीको बच्चा हो।
म त ठुलो ठुलो मान्छे हो, म हेर्नु है, ठुलो मान्छे हो, म गरिब हो, बाटोमा सुत्छु, यहाँ सुत्छु, मेरो केही छैन, म सिधै कुरा भन्छु।
है
के भएर तपाईँ यहाँ सुत्नुभएको खासमा?
अब मेरो केही त छैन, छोराले मलाई हेर्दैन, तिनवटा छोरा छ हेर्दैन, म यहीँ सुत्छु, काम गरेर ठाउँमा अलिकति खान्छु, बस्छु, म ढाड्दिनँ, झुट बोल्दिनँ पनि।
कहाँ हो तपाईँको घर चाहिँ?
मेरो घर विराटनगर हो,
अनि यहाँ चाहिँ कति भयो बस्नुभएको
यहाँ 32 वर्ष भयो।
भित्तामा टाँसिदिन्छु म।
यही ठाउँमा, यो सुम्निमा चोकैमा?
यही
सुम्निमा चोकैमा। अनि यहाँ घर छैन तपाईँको?
छैन
घर छैन।
छैन छैन,
अनि कहाँ चाहिँ बस्दै आउनुहुन्छ? यस्तो 32 वर्षसम्म कहाँ बस्नुभयो?
ए यस्तै हो,
त्यही त पहिले कहाँ बस्नुभयो? यहाँ त अहिले यहाँ बस्नु भएर छ।
होइन, घरि कता घरि कता घरि कता घरि कता।
यहाँ बसेको चाहिँ कति भयो
यहाँ बसेको मैले 3 वर्ष भयो।
यस्तो उसमा?
यहाँ सुत्छु,
कहाँनिर छ हेर्नु त, कहाँ बस्नु? यहाँ चाहिँ अनि को को सुत्नु भयो, को को बस्नु?
आमा र म, मेरो बुढी र म।
ए यहाँ पो बस्नु हुँदो रहेछ त। अनि भात चाहिँ कहाँ पकाइ खानु?
छैन हो, जहाँ काम गर्यो त्यहीँ अलिकति
जहाँ काम गर्यो त्यतै
अलिकति दिन्छ, त्यही खायो।
सुत्नु? कता टोइलेट चाहिँ खै कता?
छैन, खोला जान्छौँ हामी त, खोला जान्छौँ।
हजुर? ए बसाइ चाहिँ यहाँ? ओहो।
ए हाम्रो बुढाबुढी यस्तै हालत।
अनि यो बर्खामा पनि यहीँ, हिउँदोमा नि यहीँ?
पानी यहाँ झर्छ, यताबाट पनि झर्छ।
ल यसरी बस्नु हुँदो रहेछ हाम्रो दाजुहरू।
नभए अब खाना पकाउनु पनि केही ऊ अर्काको काम गरे अरावरे लुगा सुगा धुन्छौँ बुढाबुढी, त्यो अलिकति
अनि के भन्नुहुन्छ त दाजु?
मलाई घर चाहिँ चाहियो दाजु, एउटा सुकुम्बासी भए पनि मलाई चाहियो, एउटा त्यहीँ सुकुम्बासी भए पनि मलाई एउटा हजुरहरूले
हजुर? अनि यस्तो ट्वाक खानुहुन्छ कि क्या हो?
होइन काम गर्छौँ, काम गर्छौँ दिनभरि लुगा धुन्छौँ।
हजुर? के ट्वाक साग पनि खानुहुन्छ त?
बाबु उयोले काम गर्यो भने अलिकति प्लास्टिकमा भात ल्याउँछ, मैले काम गरेँ म ल्याउँछु।
नाम नाम?
अझै खतरा।
ए 5वटा छ मेरो अर्पण साम्पालाई दिनु,
ए 5जनाले दिनुहुन्छ।
मेरो पनि छैन।
अब तपाईँको त्यही त त्यसरी सहयोग गर्नु जानुहुन्छ।
म एउटा अङ्क देख्छु, एउटा अङ्क छैन। होइन भेट गएको जाने चोकबाट म थाहा थिएन। त्यो चाहिँ नुहाइधुवाइ गऱ्यो, अँगालो मारेछ। म फोटो पनि छ अर्पण साम्पाको खिचेको।
ए पहिले तपाईँसँग अँगालो मारेको हर्क साम्पाङले
फोटो त पानी निकाल्नु उताबाट, पानी निकालेर नुहाएको पनि छ, फोटो छ घरमा माथि जाने चोकमा।
यहाँ मासतिर चोकमा, जानकी चोकमा पानी झार्दाखेरि
फर्स्टमा पानी निकाल्नु भयो, पानी निकालेपछि हामीको सबैजना थियौँ। बेलुका नुहाइधुवाइ गऱ्यो, अँगालो मार्छ मलाई अर्को सामानले। म पनि एउटा इन्डियाको फौजी थिएँ।
अहिले चाहिँ।
हुनुहुन्छ एउटा को छोरी हुनुहुन्छ उहाँको, अनि बिरामी बिचरा त्यो त कति उहाँ पनि बिरामी भयो भने त कसले हेर्ने है।
छोरा। अनि बिहानै जानु नि बोजू भनेको दबाई गर्नु।
त्यही त मेडिकल जाउँ न यता उता भनेको।
लिएर खाँदा हुने
बिचरा आमा छैन भने त अब बिजोग छ नि, आमा जस्तो छ।
नसक्दो अपाङ्ग यो चाहिँ।
के बिरामी उहाँ चाहिँ?
यो त त्यतिकै हिँड्नु
बिरामी त्यस्तै हो,
पहिलादेखि नै अशक्त जन्मेको के।
सक्दैन, त्यतिकै लडेको लडेकै नि, बसेको बसेकै।
खायो हगो अनि मुत्यो अनि
आमाले गरेर यो त उहिले अरे
कहिलेदेखि उहाँ कहिलेदेखि
ए बचपनदेखिको बचपनदेखिको यो बचपनदेखि।
जन्मै यस्तै सानै बेला 50-55 वर्ष पुगिसक्यो।
अनि कसले पालिरहेको छ उहाँलाई?
मैले हिजो दुख्दैछ त जानु दबाई गर्नु जाति भएछ खुट्टा दुख्यो।
अब त्यो भत्ता यसो थाप्छन्, कोही बेला ढिलो दिन्छन्। 18 सालको
खुट्टाहरू पनि केही लाग्दैन नि बिचरा।
अब यतिकै सुतेर त जाति हुँदैन त।
बिरामी चाहिँ के भएको अहिले?
बिमार चाहिँ यसलाई चाहिँ त्यो खै टाउको दुखो टाउको दुखो भनेर भन्छ, आमाको चाहिँ यस्तो भएको रहेछ।
ऊ हिजोदेखि खुट्टा यो दुखेको यो बुढी मान्छेको त।
तातो पानी तताएर अनि दिएर अलि अलि सन्चो हुन्छ।
बिचरा आमा नै बिरामी भयो भने त ऊ त्यो अपाङ्गलाई चाहिँ बिजोग हुन्छ क्या, हेर्ने नै हुनुहुन्न नि त।
भनेपछि उहाँले पाल्दै आउनु भएको छ?
हजुर, उहाँले बिचरा उहाँ आमाले गर्नुहुन्छ।
उहाँले नै ऊ आउँछ, आमा छोरीको भत्ता ल्याउँछ, खान्छ, बस्छ नि यिनीहरू।
अब छोराहरू भन्दा पनि आमा आफैले गर्नुहुन्छ।
ओ सहयोग आउँछ कता कताबाट, नभए त कहाँबाट खानु पुग्छ र।
ए,
बिचरा आमाले सबै कुरा गर्नुहुन्छ होइन,
घरमा अनि अरू परिवार चाहिँ हुनुहुन्न?
अनि अब आमासँग चाहिँ आमा छोरी अनि खानु
आमा छोरी मात्र।
उहाँ चाहिँ छोरी भित्र हुने को?
उहाँको छोरी हो, उहाँको छोरी हो।
छोरी
ए,
अनि उहाँ नि बिरामी भयो भने त बिजोग छ नि, कसले हेर्ने है।
कहाँ छोरी कसले
अनि के बिरामी भयो बुवाजूको चाहिँ अहिले?
बिहानै
मेरो खुट्टा दुखेर हो बाबु, सुन्निएर मरेँ, टेक्नै हुँदैन।
थपक्कै जानु बिहानै।
अब बिचरा ऊ एक्लै नै होला हेर्नु टाढा।
उहाँ मात्रै बिरामी हेर्ने चाहिँ उहाँ मात्रै?
अनि बोजू त एकजनासँग बिहानै गएको भएन, जाऊ है, मैले त बिहान पनि भने, म त गयो होला भने। फेरि आयो बिहानै जानु है बोजू आफ्नो खुट्टा भने आफै डक्टरकोमा गयो भने त यसो जाति हुन्छ। मेरो अस्ति यो घुँडा त दबाई लिएर खाएर जाति भइरहेको छु। जाऊ है भनेको कुनामा सुत्यो, म त गयो होला भनेको त।
बिचरा हुन त अब यस्तो छ, घरहरू पनि अरूले बनाइदिनु भएको, तर राम्रो बनाइदिएकै छैन ढोकाहरू पनि त्यत्तिकै भित्र
के को अहिले बाहिर त निकाल्दैछु
यो त सरकारले पनि बनाइदिएको
त्यत्तिकै
जाडो भयो।
नि त।
यो सरकारले बनाइदिएको?
बनाइदिनु भएको यो पनि,
ए,
समितिबाट
नत्र त झन् बिजोग थियो नि।
बिजोग।
समितिबाट
बिजोग थियो। भोट चाहिँ यसपालि बाटोमै दिनुपर्छ है,
भाग्ने नि भाग्ने नि।
हजुर।
भोट चाहिँ यसपालि बाटोमै दिनुपर्छ हर्क साम्पाङलाई, केही गर्छ कि होइन।
यसपालि त पोइन्टकै कुरा त्यही चाहिँ निस्केछ त अनि।
अनि हो त नि कति।